अभियानमा संलग्न भएका जति पनि अभियानकर्ताहरू छन् उनीहरूलाई अब हामी सबै श्रमजीवी युवाहरूले खोज्ने दिन आयो र हामीले सर्वोच्चमा ऋण दिने दिन आयो। अब
विविध मनोरञ्जन र जानकारीको लागि कृपया यो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकन पनि दबाइदिनुहोला। धन्यवाद।
नमस्कार नमस्कार यहाँहरू सबैजनालाई। आज पुनः म आफ्नै टाइममा आएको छु, 11 बज्यो। अहिले त यहाँहरूले विषयवस्तु त देखिहाल्नु भएको छ, सामाजिक सञ्जालमा छताछुल्ल सामाजिक अभियन्ताहरूको छताछुल्ल पत्लुङको इजार खुस्किएको घटनाहरू त यहाँहरू सबैजनाले स्पष्ट बुझिसक्नु भएको छ सामाजिक सञ्जालबाट। आज कति मेसेज आएको। यसै विषयलाई लिएर चाहिँ मैले अब जनचेतना, विशेष गरेर यो जति पनि प्रवासमा बसेर आर्थिक सहयोग गरिराख्नु भएको छ अभियन्ताज्यूहरू, आर्थिक सहयोग गर्ने जति पनि सहयोगी दाताहरू हुनुहुन्छ उहाँहरूलाई एउटा सचेत गराउनको निमित्त आज यति राति 11 बजे म यही बजे यतिखेरै म आफ्नो टाइम हुन्छ मेरो ड्युटीले गर्दाखेरि यहाँहरू सबैजनालाई सचेत हुनु, होसियार हुनको लागि मैले आज पुनः यस विषयमा पहिल्यैदेखि मलाई डाउट, जब सामाजिक सञ्जालमा मैले देखेँ यति एकजना अभियन्ताहरूको हातमा 3टा 4वटा अभियानहरू बोकेर हिँडेको देख्दा म आफूलाई पनि अचम्म लाग्थ्यो, ए बाबा यो मान्छेहरूको त घरमा कामै छैन कि के हो, छोराछोरी छैन कि के हो, आफ्नो आफ्नो बन्द व्यापार पनि हुन्छ है, अब पारिवारिक झमेला हुन्छ, पारिवारिक आफ्नो वातावरण हुन्छ, त्यो सबै थाती राखेर खालि बिरामी मात्रै खोजेर हिँडेको देख्छु है। अनि यो साउदीमा परेको समस्याहरू मात्रै लिएर हिँडेको, समस्याहरू लिएर हिँडेको देख्दाखेरि यो मान्छेहरूको त कामै छैन कि जस्तो मलाई हुन्थ्यो कि अथवा उनीहरूको हातमा अभियान के अरे अभियान बोकेर हिँडेको देख्दा कसरी समय म्यानेज गर्छ, कसरी यो काममा मात्रै दौडिरहेको छ भन्ने मलाई हुन्थ्यो कि। तर आज ती कुराको निचोड त तकरिबन यहाँहरू सबैजनाले थाहा पाइसक्नु भएको छ। यहाँ धेरै कुराहरूको पर्दाफास गर्नुपर्ने अवस्था छ र मैले अहिले हिन्ट मात्रै दिन्छु ती समाजसेवी, नेपालमा बसेर समाजसेवी गर्ने समाजसेवा सेवक मित्रहरू जो मेरो सामाजिक सञ्जालमा के अरे आबद्ध हुनुहुन्छ, मेरो ईशा बहिनीको के अरे फ्रेन्ड लिस्टमा आबद्ध छ र सब जति पनि अभियन्ताहरू छ सामाजिक सञ्जालबाट के अरे बिरामी खोजेर हिँड्नुहुने अभियन्ताहरू छ, उहाँहरू सबैजनालाई मैले अहिले सचेत गराउन चाहन्छु र आउँदा दिनमा मैले प्रमाण लिएर तपाईँहरू माझ उपस्थित हुन नसकौँ र मैले औँला ठड्याउन नसकौँ भन्न चाहन्छु। एउटा मृगौला पीडितलाई प्रत्यारोपण, एउटा मृगौला दिने व्यक्ति भयो भने घर परिवारको मात्रै व्यक्ति हुन्छ। एउटा मृगौला पीडितलाई प्रत्यारोपणको लागि 6 लाखदेखि 8 लाखसम्म प्रत्यारोपण खर्च लाग्छ र 2 लाख 2.5 लाख खर्च लाग्छ औषधि उपचारको लागि, ऊ तङ्ग्रिनुको लागि त्यति लाग्छ। 10 लाख म्याक्सिमम 10 लाख 10.5 लाखमा बिरामी मृगौला पीडित बिरामी तयार हुन्छ। तर त्यो मृगौला पीडितको लागि 90 लाख 70 लाख 80 लाख पैसा डोनेसन उठेको हुन्छ। त्यो बिरामीको उपचार हामीले प्रत्यारोपण गराउने हो, उपचार खर्च हामीले दिलाइदिने हो, प्रत्यारोपण खर्च हामीले निकालिदिने हो, तर त्यो बिरामीको जिन्दगी भरसम्म उसको भविष्य उज्जवल पार्नुको लागि त ठेक्का लिएको छैन नि त हामी प्रवासमा बसेको व्यक्ति विशेषहरूले, होइन। तर हाम्रो नेपालीहरूको यो सहयोग गर्ने सहयोगीदाताहरूको पनि मन कस्तो खालको भनेपछि एउटा व्यक्तिको लागि यति पैसा उठिसकेको, कति पैसा उठेको छ तपाईँसँग भनेर बुझ्ने, यति पैसा उठेको छ भने त्यो पैसा अर्को बिरामीलाई दिने नि, जुन व्यक्तिको लागि पैसा उठाएको छ त्यही व्यक्तिलाई नै दिनुपर्छ भनेर चाहिँ सहयोगकर्ताहरूको उ त्यो के प्रेस। जब त्यो व्यक्तिलाई पैसा पुगिसकेको छ भने फेरि त्यही मान्छेलाई किन फेरि पैसामाथि पैसा खाँदै खाँद खाँदै खाँद गरेर चाहिँ आर्थिक सहयोग तपाईँहरू गर्नुहुन्छ किन? त्यो पैसा अर्को बिरामीलाई गर्दाखेरि त आखिर त्यो पैसाले अर्को बिरामी त बाँच्छ नि त, एउटालाई मात्रै पोसाउने काम त हाम्रो होइन नि त। हामी नेपाली हाम्रो काम के हो भन्दाखेरि बिरामीलाई बचाउने मात्रै हो। त्यहाँदेखिको उपचारको खर्च, त्यहाँदेखिको के अरे समस्या परिवारको हो।
हाम्रो होइन। हामीले ठेक्का लिएको छैन बिरामीलाई जिन्दगीभर औषधि उपचार खर्च गर्ने अथवा के अरे परिवारलाई उब्रेको पैसा चाहिँ परिवारलाई दिएर उनीहरूको आर्थिक उपार्जन चाहिँ माथि पार्ने हामीले ठेक्का लिएको छैन नि। हाम्रो एउटा मानवता के रहन्छ भन्दाखेरि बिरामीलाई समय रहँदै उपचार गराएर उनलाई बचाउने, त्यो रोगबाट मुक्त गराउने जिम्मा हाम्रो हो। जस्तो कि मैले अभियान चलाएको थियो, मेरो सपना गुरुङ, सपना एम गुरुङ बहिनी अहिले हेर्नुहोस् एउटा छोरा छ, ऊ अहिले बाँचेर आफ्नो जीवन, आफ्नो पारिवारिक जीवनलाई राम्रो गरेको छ। र एकजना मेरो के अरे रत्न थोकर भाइ हुनुहुन्छ, गत वर्ष मैले मृगौला पीडित त्यो भाइलाई बचाएको। त्यो सपना एम भाइ बहिनीलाई मैले 3 महिना 3.5 महिनाको तलब खर्च, मेरो 3 महिनाको तलब मेरो सिङ्गल खर्चले उनलाई मैले बचाएको छु। जे जति धेरै सहयोगकर्ताहरूले आर्थिक सहयोग गर्नुभएको थियो त्यतिखेर, तर त्यसले पनि नपुगेर मैले 3 महिनाको स्यालेरी खर्च गरेर उनलाई मैले बचाएको छ। चोखो मेरो आफ्नो स्यालेरी 3 महिनाको 3.5 महिना स्यालेरीले त्यो बहिनीलाई बचाएको छ। आज त्यो बहिनी आफ्नो खुट्टामा उभिएको छ, छोरा छ, परिवार सुखसहित बसिरहेको छ। जुन हामी धेरै हङकङको हाम्रो रिस्ता बहिनीहरू, हाम्रो किरणका साउचा, किरण भाइहरू, हामी जति पनि युकेदेखि लिएर हामीले अभियानहरू चलाए, धेरै बिरामीहरू बचायो। त्यो दौरानमा हाम्रो त्यो उसमा एक पैसा पनि हाम्रो यताउता माथि भएको थियो। हामी सबै पारदर्शिता गरेर त्यो एउटा बिरामीलाई बचाएपछि त्यही पैसाले फेरि अर्को बिरामीलाई हामीले इन्भेस्ट गर्यौँ, फेरि त्यो बिरामी बच्यो, फेरि अर्को बिरामीलाई इन्भेस्ट गर्यौँ। त्यसरी उपचार गर्दा गर्दा हामीले कैयौँ बिरामीहरूलाई उपचार गर्यौँ। तर यो होइन, हामीले यो गरेनौँ कि एउटा बिरामीलाई उठाएको पैसा त्यही बिरामीलाई नै के अरे दिएर पठाउने, उपचारपछि त्यही बिरामीलाई उपचार दिएर पैसा दिएर पठाउने, फेरि अर्कोलाई उठायो। यसरी त हामी सकिँदैन नि त, यसरी हामी सकिँदैन। हामी पुरै श्रमजीवी युवाहरूलाई, वैदेशिक रोजगारमा बसेका श्रमिकहरूलाई नेपालका अभियन्ताकर्ताहरूले वास्तवमा त मानसिक टर्चर हामीलाई दिइरहेको छ। जतिखेर पनि अभियान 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 हेर्छु, जताततै समस्या समस्या लिएर मात्रै आइरहेको हुन्छ। हामीले को कोलाई भ्याउने, को कोलाई दिने, को कोलाई सहयोग गर्ने, सबै देख्दा माया लाग्छ हामीलाई, आर्थिक सहयोग गरौँ नै भन्नु मन लाग्छ। तर हामी परिवारबाट पनि मानसिक टेन्सन समस्या टर्चर भोगिरहेको हुन्छ। किन भन्दाखेरि खर्च पठाउनु पर्छ, छोराछोरीको खर्च पठाउनु पर्यो, पढाइदेखि लिएर लत्ता कपडा घरको खर्च सबै आफूले बिहोर्नु पर्छ। हामी इजरायलवासीहरूले त ल ठिकै छ, केही आर्थिक सहयोग के अरे केही कमाइ छ र त्यो अनुसारले आर्थिक सहयोग गर्छ। जहाँ खाडी मुलुकमा कमाइ के अरे कमाइराखेको हुन्छ, खाडी मुलुकमा कतार, साउदी, मलेसिया, उहाँहरूले कसरी आफ्नो समस्या गुजारा गरिराखेको होला, उहाँहरूलाई कति मानसिक टर्चर परिरहेको होला। दिउँ भने पनि होइन, आफ्नो यता यता दिने कि उता दिने कि कता दिने, जब 30-35 हजार 40 हजार म्याक्सिमम स्यालेरी हुन्छ, त्यो पैसा कहाँ कहाँ दिने? नदिउँ भने माया लाग्छ, दिँदाखेरि आफू नाङ्गो हुन्छ। तर पनि उहाँहरूले आफ्नो घाँस काटेर 5,000 10,000 7,000 आर्थिक सहयोग गरेको हुन्छ। तर आज यसरी ती गरेका आर्थिक सहयोगहरू यसरी व्यक्ति विशेषको एउटा एउटा बहानाबाजीमा यसरी आर्थिक खर्च यति भयो भनेर तपाईँ हामी माझ आउँदाखेरि कति दुःख लाग्छ। खोइ त पारदर्शिता। अनिस खालिङको पैसा, अनिस खालिङ बचाउ अभियानमा उसको सिङ्गो पैसा कम्पनीले के अरे साउ के अरे अरबिकले दिएर पठाएको अरे, अनिस खालिङको लागि एक पैसा पनि खर्च भएन भनेर भनिराखेको थियो। भनेपछि अनिस खालिङको उठेको पैसा कहाँ छ? अब त्यो खोज्ने कि नखोज्ने तपाईँ हामीहरूले? त्यो पैसा हामीले अनिस खालिङको अभियन्ता त्यो अमित अभियन्ता र समितिको लागि, समितिको भुँडी भर्नुको लागि, समितिको व्यक्तिगत खर्चको लागि, समितिको आफ्नो के भन्छ नि श्रीमतीलाई साडी किन्नुको लागि हामीले त्यो आर्थिक सहयोग गरेको होइन। अनिसलाई साउदीबाट सकुशल निकाल्नुको लागि हामीले त्यो सबै जति पनि श्रमजीवी युवाहरू छन् ती हामीहरू सबैले आर्थिक सहयोग गरेको थियो। जब त्यो पैसा अनिस खालिङका लागि खर्च भएन भनेपछि त्यो पैसा के अलिकति पैसा परिवारलाई दिएर त्यो बाँकी पैसा अर्को पीडितको लागि सहयोग गर्नुपर्छ कि पर्दैन? खोइ अनिस खालिङको समितिको मान्छेहरू कुन दुलोभित्र छ आज? त्यो पैसा अब जति पनि प्रवासमा भएका नेपाली श्रमजीवीहरू हुनुहुन्छ, जो जसले अनिस खालिङको लागि सहयोग गरेको थियो त्यो पैसा अब तपाईँहरूले कोर्टमा गएर हुन्छ कि अब मुद्दा हाल्ने दिन आयो। अब अनिस खालिङ जस्ता रामचन्द्र तिमिल सिन्हाको अभियनकर्ताहरूलाई र यो राम के अरे प्रेम राइ बचाउ अभियानमा संलग्न भएका जति पनि अभियानकर्ताहरू छन् उनीहरूलाई अब हामी सबै श्रमजीवी युवाहरूले खोज्ने दिन आयो र हामीले सर्वोच्चमा ऋण दिने दिन आयो। अब हामी सबैले खोज्नुपर्छ यो पैसाहरू। यो हामीले ती अभियन्ताकर्ताहरूले जमिन बेचेर, आफ्नो जमिन बेचेर सहयोग गरेको पैसा होइन। ती अभियानकर्ताहरूले घर बेचेर ती साउदीमा अल्पत्र समस्या परेका बचाएका जति पनि प्रेम राई, अनिस खालिङ, रामचन्द्र तिमिल्सिना छ, तिनीहरूलाई अभियानकर्ताहरूले आफ्नो जमिन, आफ्नो घर गिरवी राखेर ब्याङ्कमा धितो राखेर निकालेको पैसा होइन। त्यो सबै पैसा जति पनि हामी श्रमजीवी युवाहरू छौँ प्रवासमा, ती हाम्रो पसिनाको पैसा हो त्यो। अब त्यो पैसा तपाईँ हामी सम्पूर्ण नेपाली जनताले, श्रमजीवी युवाहरूले खोज्ने दिन आयो र खोज्नुपर्छ। सही हिसाब किताब जति पनि छ त्यो आर्थिक पारदर्शिता गर्दैन भने अब त्यो पैसा अब हामीले को लागि अब हामीले सर्वोच्चमा ती अभियानकर्ताहरूको नाउँमा ऋण सब मुद्दा हाल्ने दिन अब आउँदैछ। हामी त्यो पैसा यदि व्यक्ति एकजना व्यक्तिलाई त्यो पैसा खर्च लागेन, जस्तो कि उमेश यादवको लागि 30 लाख खर्च मात्रै लाग्यो, 30 लाख खर्च दूतावास, पाकिस्तानी दूतावासको रोहबरमा त्यो पैसा राखेको छ अहिले। जुन दिन उमेश यादव बाहिर के अरे नेपाल आउँछ त्यो दिन त्यसपछि अनि एउटा पत्रकार सम्मेलन गरेर दूतावासले परिवारलाई बुझाउँछ। अहिलेसम्म हामीले त्यो पैसा बुझाएको छैन सरोजजीले। र बाँकी पैसा जे जति छ उमेश यादव आइसकेपछि त्यो पैसालाई केही पैसा सायद परिवारलाई दिएर अरू पैसा चाहिँ अरू फेरि पीडितको लागि दिने भनेर सरोजजीले प्रतिबद्धता गर्नुभएको छ। हो, यस्तो हुनुपर्छ। आर्थिक सहयोग भनेको यसरी पारदर्शिता सबैले गर्नुपर्छ। तर हाम्रो यो जति पनि अहिले तीनटा अभियानहरू एकदमै बिग बिग लगभग 1 करोडको अभियानहरू प्रत्येक व्यक्ति विशेषहरूमा हुँदाखेरि आज त्यो पैसाको पारदर्शितै छैन। हरेक अभियन्ताकर्ता आज किन सामाजिक सञ्जालमा यतिको अभियानहरू बोकेर दौडिराखेको छ मान्छेहरू भन्दाखेरि त यसरी व्यापार गर्न पाइँदो रहेछ नि त, कामै नभइकन पनि लाखौँ महिना दुई महिनामा त लाखौँ पैसा गोजीमा आउँदो रहेछ त, अनि के को अनि काम गर्नु पर्यो, अनि किन पाखरी बजार्नु पर्यो, किन विदेश जानु पर्यो, यहाँ त यसरी हुँदो रहेछ। अस्ति समीर तामाङको नाउँमा आएको 40,000 पनि एउटा मिडियाकर्मीलाई दिए अरे, ताई बिना पत्तामा। किन मिडियाकर्मीलाई दिन पर्यो? मिडियाकर्मीको त त्यत्तिकै पनि पैसाहरू अपडेट भइरहेको हुन्छ, ब्लगरबाट समाचार सेयर हुन्छ, लाइक हुन्छ, कमेन्ट हुन्छ, होइन, के केबाट पैसा उनीहरूको आइरहेको हुन्छ मिडियाकर्मीको। अब जस्तो उनीहरूको युट्युब हुन्छ, युट्युबमा भिजिट गरिसकेपछि त्यो युट्युबबाट त्यो पैसा त्यत्तिकै फलिरहेको हुन्छ उनीहरूलाई किन पैसा दिन पर्यो? प्रेम राईको जुन एउटा तामझाम गरेको थियो त्यो मलाई एकदमै नौटङ्की लागिरहेको थियो, नौटङ्की एकदमै बकवास खर्च, यति बेफुल खर्च मैले देखिरहेको थियो, मलाई एकदमै वालक्कै लागिसकेको थियो कि त्यो देखेर पनि एउटा हुन्छ नि, त्यो पैसा त कबाट गर्ने हो त? त्यो अभियानकर्ताहरूको गोजीबाट गरेको होइन नि त, बाजा बजाएर दुनियाँ गरेको त अभियानकर्ताको पैसाबाट होइन, त्यो त जति पनि गरेको छ सबै श्रमजीवी तपाईँ हाम्रै पैसाबाट गरेको नौटङ्की नाटक थियो प्रेम राई आउँदाखेरि देखाइएको हो। हामी सबैलाई खुसी लाग्छ, एउटा नेपाली युवा बाँचेर आउँदाखेरि खुसी कसलाई लाग्दैन? हामी सबैलाई लाग्छ। अहिले सामाजिक सञ्जालबाट त्यत्तिकै पनि मिडिया भनेको आज सामाजिक सञ्जाल भएको छ, सामाजिक सञ्जालमा लाइभ आएर सबैलाई धन्यवाद दिए पनि पुगिजाने। दुनियाँ रिपोर्टर्स क्लबमा अस्ति मैले एउटा कार्यक्रम गर्न खोजेको थिएँ, जुन 14 जना भाइहरूलाई रिपोर्टर्स क्लबमा लाने लगेर चाहिँ पत्रकार सम्मेलन गर्न खोजेको थिएँ मैले। त्यहाँनिर सोद्धाखेरि पैसा यति हार्ड लाग्दो रहेछ, 10,000 लाग्छ भनेर मलाई भन्यो। मैले त्यो 10,000 त्यो रिपोर्टर्स क्लबलाई दिनुभन्दा बरु कुनै बिरामीलाई म दिन्छु भनेर मलाई चाहिएन त्यो रिपोर्टर्स क्लबमा लानुको लागि, म रिपोर्टर्स क्लबमा म जाँदिनँ, बरु सामाजिक सञ्जालबाट जे छ म त्यही गर्छु भनेर मैले रिपोर्टर्स क्लबमा दिने पैसा मैले क्यान्सल गरिदिएँ। भनेपछि रिपोर्टर्स क्लबमा दुनियाँ गरेर प्रेम राइ आएको छ भन्ने कुरा थाहा छ नि सबैलाई, तर अब दुनियाँ फजुल खर्च गरेर अनि यत्रो दुनियाँभरिको खर्च गरेर चाहिँ यो पैसा निकाल्नु कति लाज मर्नु भएन। यहाँ हेर्नुहोस् त, पैसा निकालेको हिसाब पनि कस्तो न हिसाब देखाउन सकेका छ फेरि है, के अरे आर्थिक पारदर्शिता त पिटिकै छैन। अहिलेसम्मको अभियानमा ठुलो ठुलो करोडौँको अभियानहरूमा अहिलेसम्म कुनैमा पनि आर्थिक पारदर्शिता छैन, न अनिस खालिनको पारदर्शिता छ। यसप्रति किन राज्यको ध्यान आकर्षण भएको छैन? यसप्रति के अरे पत्रकार सञ्चार माध्यमहरूको किन ध्यान आकर्षण भएको छैन? यसप्रति किन जति पनि अभियानकर्ता हुनुहुन्थ्यो, अनिस खालिनको लागि बचाउने अभियानकर्ता हुनुहुन्थ्यो, उहाँहरूको ध्यान आकर्षण किन भइरहेको छैन? त्यो पैसा किन खोजिरहेको छैन? किन माया मार्दैछ? म आफूले अचम्मै लागिरहेको छ। मैले बीचबीचमा पनि यो कुराहरू उठाइरहेको थिएँ, यो के भन्छ नि अभियानको लागि। अब हेर्नुहोस्, यो खर्च मात्रै हेर्नु न, कति डरलाग्दो खर्चहरू देखाइएको छ भने यहाँहरू सबैले आजको खर्च के अरे प्रेम राई बचाउ अभियानको खर्च त देखिहाल्नु भयो होला। त्यो के कस्तो भन्छ नि, नच्यातेको लुगालाई पनि च्यातेर चाहिँ है टालटुल पारेर सिएको छ कि, नच्यातेको लुगालाई पनि च्यातेर के अरे टालटुल पारेर चाहिँ यो चाहिँ च्यातेको थियो अनि यहाँ मैले सिलाएको भनेर चाहिँ देखाइएको छ कि प्रेम राई बचाउ अभियानको अभियानकर्ताहरूले। र एउटा कुरा मैले अघि उसमा पनि मैले राखेको थियो, एउटा भिडियो मैले यस्तो भेटेको थिएँ, अभियानकर्ता प्रेम राई बचाउ अभियान भनेर चाहिँ लेखा रहेछ, तर त्यो अभियानकर्ताले हातमा त्यो पैसा खेलाएर पुरा भुइँभरि राई छिट पारेको है, पुरा यस्तो उडाएर पैसा उडाइराखेको थियो कि मलाई त्यो देख्दाखेरि नि मलाई कस्तो आत्मग्लानि भयो, यो पैसा कसले दिएको होला, यस्तो मान्छेलाई के अरे कसले दिएको होला यतिको पैसा विश्वास गरेर के भनेर दिएको होला। मैले त्यो भिडियो कस्तो मैले त्यो सेभ गर्नुपर्ने रहेछ, अहिले के अरे काम लाग्ने रहेछ, मैले त्यो भिडियो सेभ गर्न पाइनँ। त्यो भिडियो सेभ गरेर अहिले मैले भिडियोमै मैले त्यो मेरो लाइभमा त्यो भिडियो देखाउँथेँ। त्यो पैसा यति राइछिट पारेर चाहिँ बेबारिसे पाराले फ्याँकेर चाहिँ एकदमै पङ्खा हल्लाएर है पुरा कि त्यो लाग्छ कि क्यासिनोमा गएको जस्तो मलाई फिल भयो कि त्यो पैसा त क्यासिनोवालालाई दिएको जस्तो अथवा क्यासिनोमा गइरहेको जस्तो फिल भएको थियो। भनेपछि कति दुःखले हामी यहाँ हेर्नुहोस्, मेरो 24 घन्टा गर्दा एकछिन मलाई फुर्सद हुँदैन, म आधा रातमा आउँछु हरेक कुराहरूलाई अपडेट गर्नुको लागि। भनेपछि अब साउदीमा कति समस्या भोगेर बसेको नेपालीहरू छ हेर्नुहोस्, खाना नपाएर के अरे मेन पावरले व्यवस्था गरेर खाना नपाएर संस्थाहरूले हेरचाह गर्नुपर्ने अवस्था आइरहेको छ। कति त्यस्तो के अरे पीडितहरू छ साउदीकै उसमा जेलमा अझै पनि गुहार मागिरहेको छ। अब यस्तोहरू समस्या हुँदा हुँदै पनि र यो अभियानकर्ताहरूले आज जुन देखाइएको आर्थिक पारदर्शिता एकदमै घिनलाग्दो छ। अझै पनि सचेत यो नौटङ्की यो दुनियाँभरिको खर्च देखाउनुभन्दा खर्लप्पै तपाईँहरूले त्यो पैसा जे जति उब्रेको छ त्यो पैसा चाहिँ एउटा बिरामीलाई, कुनै बिरामीलाई बचाउनको लागि आर्थिक सहयोग गरिदिनुहोस् तपाईँहरूले इमान्दारीपूर्वक। यो दुनियाँभरिको नाटकीय तरिकाले चाहिँ आर्थिक सहयोग, आर्थिकको पारदर्शिता कोही कसैले नगरौँ। र जति पनि मैले अघि पनि भने, जति पनि अभियानकर्ता हुनुहुन्छ अनिस खालिङको लागि, रामचन्द्र तिमिल्सिनाका लागि र यो प्रेम बचाउ अभियानको लागि जति पनि के अरे अभियानकर्ताहरू हुनुहुन्थ्यो, यहाँहरू सबैले अब आफ्नो पैसा खोज्ने दिन आयो। आखिरमा त लाग्ने रहेछ 40,000, 40 लाख पो लाग्ने रहेछ, 40 देखि 45 लाख लाग्ने रहेछ। त्योभन्दा उताको पैसा त सबै ख्वाप्पलगै खाँदो रहेछ। आमामामा, हामीलाई घरमा सम्झिँदा पनि हामीलाई नेपाल जान किन सकिरहेको छैन भन्दा हामी पीडितै छौँ यिनै अभियानकर्ताहरूबाट। बिरामीबाट पनि पीडित छौँ, बिरामी असहायहरूको समस्या देखेर पनि देखाएर पनि हामी पीडित छौँ त्यसमा। अब यसरी साउदीको ठाउँमा खाडी मुलुकमा समस्या परेर जेल परेकाहरूलाई बचाउन पनि हामीलाई के अरे समस्यै छ, के अरे मानसिक टर्चरै छ, हामीले आफ्नो घर परिवारबाट पनि टर्चरै छ। र भविष्यमा बुढेसकालमाको लागि अलिकति पैसा जम्मा गरौँ न भन्ने उसमा कुरामा पनि हामी मानसिक आफूले आफूलाई पनि मानसिक टर्चर दिइरहेको छ। तर हाम्रो समस्या कोही कसैले नबुझ्ने रहेछ भन्ने कुरा बुझियो। अब एउटा हेर्नुहोस्, एउटा अघि पनि मैले भने अभियान एउटा मृगौला पीडितको लागि एउटा प्रत्यारोपणको लागि 10 8 6 देखि 8 सम्म, 8 देखि 8 सम्म मात्रै खर्च लाग्छ, म्याक्सिमम खर्च 8 लाख, त्यहाँदेखि 2.5 2 लाख 2.5 लाख औषधि खर्च तङ्ग्रिनुमा, त्यहाँभन्दा उताको पैसा चोखै बिरामीको परिवारलाई दिन्छ। किन अहिले जस्तो कि अब अब यो समीर तामाङ बचाउ अभियानकै कुरा गरौँ, जलजला बहिनी नानुको अभियानकै कुरामा गरौँ, क्रिस्टिना नानी बितेर गयो होइन, नानी बितेर गयो, यो क्रिस्टिना नानीको बारेमा पनि निकाल्छु म। उहाँको बाबाको आँसु देख्न नसकेर सबैजना नेपाली जनताहरू एक भएर सबैले आर्थिक सहयोग गर्यो। आखिरमा नानीलाई बचाउन सकेन, त्यो एकदमै दुःखद कुरा हो, दुःख हो, दुःखको कुरा, बचाउन सकेन। तर त्यो पैसाको खर्च कति भयो, पारदर्शिता, बाँकी कति उब्रिएको छ र केही पैसा आर्थिक के अरे उनका बाबा आमालाई केही पैसा 1-2 लाख दिएर अरू पैसा त सर्लक्कै अर्को बिरामीको लागि के अरे बिरामी खर्चको लागि निकाल्नु पर्ने हो नि। त्यो पैसा जे जति उब्रेको छ त्यो पैसा त अर्को बिरामीको लागि युज गर्दाखेरि अर्को बिरामी त बाँच्थ्यो नि त। हामीले यो ठेक्का अघि नै म बारम्बार भन्छु, हामीले परिवार पाल्ने ठेक्का लिएको छैन बाबा, हामीले मानवताको नाताले बिरामीलाई औषधि उपचार गराउनुको लागि लु न हामी एक हौँ भनेर मात्रै हामी एक भएका हो, अभियान चलाएको बिरामी बचाउनुको लागि, अपरेसनबाट बिरामी बचाउनुको लागि अभियान चलाएको। हामीले परिवारको पुरै परिवार पाल्नुको लागि अथवा बिरामीको जिन्दगी भरै हेरचाह गर्नुको लागि हामीले आर्थिक सहयोग गरेको होइन, हामीले सिर्फ गरेको हो। यसलाई यहाँहरूले जुनसुकै दृष्टिकोणबाट मूल्याङ्कन गर्नुहोस्, मलाई मतलब छैन, तर म यति भन्छु कि हामीले आर्थिक सहयोग गरेको बिरामीको उपचारको लागि मात्रै हो, बिमारीको जिन्दगीभर पाल्नुको लागि आर्थिक सहयोग गरेको होइन। र बिरामीको देहान्तपछि त्यो पैसा, केही पैसा बिरामीको परिवारलाई दिएर अरू उब्रेको पैसा अर्को बिरामीसँग अर्को बिरामीलाई हस्तान्तरण गर्नुपर्छ, ताकि त्यो पैसा बचत होस् अर्को बिरामीको लागि। सबै पैसा सबै हामीले नै गर्ने। देशमा समस्या पर्यो, बाढी पीडित आउँछ, भूकम्प पीडित आउँछ होइन, अब के अरे पहिरोको समस्या आउँछ, खाड के भन्छ नि खडेरी परेको समस्या आउँछ, हरेक समस्या छ हाम्रो देशमा, यति दरदर अवस्था छ। ती सबै अवस्थाहरूमा हामी नै श्रमजीवी युवाहरूले आफ्नो श्रम काटेर, आफ्नो नास्ताको पानी काटेर, आफूलाई लाउन मन लागेको लुगाको पैसा काटेर हामीले आर्थिक सहयोग गरेको हुन्छौँ। कतिपय अवस्थामा त खाडी मुलुकहरूमा त के अरे आफ्नो छोराछोरीको टिफिन नास्ता पानी काटेर चाहिँ अथवा आफ्नै नास्ता पानी काटेर सहयोग गरेको हुन्छ। त्यो पैसाको सही ठाउँमा सदुपयोग र के अरे सदुपयोग हुने कि नहुने, मेरो आक्रोश यही छ कि जो जतिले अभियान चलाएको हुन्छ त्यो पैसा एउटा बिरामीलाई बचाइसकेपछि उब्रेको पैसालाई अर्को बिरामीको लागि उपचारको लागि आर्थिक सहयोग हस्तान्तरण गर्नुलाई सिक्नुहोस् तपाईँहरू सबैजनाले। यो सपना मैले अघि पनि कुरा निकालेको थिएँ, के अरे अघि पनि मैले कुरा निकालेको थिएँ सपना बहिनीको, उसको कत्रो डेन्जर केस थियो, आन्द्रा एकदम लास्ट स्टेजमा उसको आन्द्रा पुगिसकेको, 7 ml भन्दा माथि पुगेको आन्द्रा, कुहिएको आन्द्रा, त्यही माथि फेरि उसको पाठेघरको समस्या, त्यही माथि उसको टिबीको पनि समस्या, तिनवटा समस्या उत्पन्न हुँदाखेरि मैले कसै मेरो जति पनि आर्थिक सहयोग गर्ने सहयोगकर्ताहरूले गर्नुभयो, यसको लागि सपना बचाउ अभियानमा जे जति आर्थिक सहयोग गर्नुभएको थियो यहाँहरू सबैजनालाई एकदम हृदयदेखि मैले सम्झिन चाहन्छु। र त्यतिले पनि नपुगेपछि मैले हात हालिसकेपछि आफ्नै 3.5 महिना, 3.5 महिनाको स्यालेरी काटेर त्यो बहिनीलाई मैले बचाएको। यसको उदाहरण, यसको यदि यहाँहरूलाई विश्वास लाग्दैन भने जुनु मार्फत मैले काम गरेको, अहिलेसम्म जति पनि अभियान मैले सफल गरेँ सबै जुनुबाट गरेको हो। र मैले जे जति अभियानहरू गरेँ सबै एक एक पैसाको हिसाब किताब मैले यहाँहरू माझ राखेको छु। र मैले अहिलेसम्म पनि अभियान जे जति चलायो, पैसा लिन जानुपर्छ आइएमईमा, पैसा के अरे पुर्याउन जानुपर्छ, फेरि फल्नाले यो ठाउँमा आइदिनु न तपाईँ भनिदिन्छ, 5,000 3,000 को लागि बोलाउँछ, कति टाढो ट्याक्सीमा जानु पर्यो, त्यसो खर्च कसले बिहोर्छ? तर मैले अहिलेसम्म जे जति अभियान गरेँ, मैले जति पनि आर्थिक सहयोग गर्ने सहयोगकर्ताहरूको पैसाबाट, उहाँहरूको पसिनाबाट एक चौनी पैसा पनि मैले खर्च गरेको छुइनँ। सबै एक्स्ट्रा खर्च मैले जुनलाई पठाएको हुन्छु। बहिनी ल है, यो चाहिँ यो तिम्रो यो के अरे गाडी भाडाको लागि खर्च भयो है नानी, यो चाहिँ तिम्रो लागि, यो चाहिँ यो सहयोगको लागि भनेर मैले जहिले पनि छुट्याएर पठाएको हुन्छ जुनुलाई।
कहिले पनि मैले के अरे ट्रान्सपोर्ट यातायातको पैसा पनि मैले आफ्नो गोजीबाट मैले जुनुलाई दिएको छु र जुनुले पनि कतिपय ठाउँमा आफ्नो गोजीबाट आर्थिक के अरे यातायातको सुविधा आफूले लिएको छ, तर के अरे आर्थिक सहयोगबाट एक पैसा पनि उसले पनि चलाएको छैन र मैले अहिलेसम्म चलाएको पनि छैन हामीले। र अहिले भर्खर मेरो बहिनी मञ्जुश्री छ है, फुच्ची, भर्खर पहिलो अभियान चलाएको छ। उसले अहिले त्यो बहिनीको लागि सविता राई बहिनीको लागि मृगौला त्यो प्रत्यारोपण गर्नको लागि आर्थिक अभियान चलाएको छ। अहिले ऊ एउटा विद्यार्थी मान्छे है, विद्यार्थी मान्छे, अहिले उसले आफ्नो नास्ता पानीबाट काटेर ट्याक्सीमा गएर पैसा लिएर आउँछ। 5,000, 3,000, 2,000 लिन बोलाउँछ आइएमईमा। त्यो पैसा लिनुको लागि उसले आफ्नै व्यक्तिगत खर्च गरेर उसले त्यहाँ जान्छ। तर सहयोगकर्ताहरूको एक पैसा पनि उसले अहिलेसम्म चलाएको छैन, चलाउनु पनि हुन्न। यदि समाजको लागि हामी आएको हो भने त समाजको लागि हामी एउटा केही गरौँ न, समाजलाई एउटा असहाय पीडितहरूको लागि केही गरौँ न भनेर हामी जब बाहिर फिल्डमा आइसकेपछि त उनीहरूको नाउँमा उठेको पैसाले व्यक्तिगत आर्थिक व्यक्ति त्यो अभियानमा हिँड्दाखेरि सहयोग के अरे पैसा खर्च गर्ने होइन नि त। सक्छ भने आफ्नै पैसाले गरौँ न, त्यो आफ्नो ठाउँमा छ नि त। तर उठेको पैसाबाट चाहिँ यसमा खर्च भयो, त्यसमा खर्च भयो, उसमा खर्च भयो, फलाना ढिस्कानामा खर्च भयो, यो विवरण निकाल्न आवश्यक मलाई पर्दैन जस्तो लाग्छ है। तर अहिलेसम्म मैले त्यो पनि गरेको छुइनँ। आफ्नो मैले गरेको काममा चाहिँ अहिलेसम्म मैले त्यस्तो कामहरू गरेको छुइनँ र आउँदो दिनहरूमा पनि गर्न नपरोस् है भन्छु। त्यही भएर चाहिँ मैले जति पनि अभियानकर्ताहरू हुनुहुन्छ तपाईँहरूले एकदमै आर्थिक पारदर्शिता चाहिँ गर्नै पर्छ। यो पैसा तपाईँहरूको मेहनतलाई एकदमै सम्मान छ, तपाईँहरूले समय दिनुभएको छ होइन, यसको लागि पनि सम्मान छ। तर त्यो सँगसँगै आर्थिक पारदर्शिता र इमान्दारिता हुनपर्छ यहाँहरू सबैजनाको भन्न चाहन्छु। जस्तो कि ईशा बहिनीले युकेबाट अभियान चलाउँछ, उनले हरेक अभियानहरूको आर्थिक पारदर्शिता राखेको हुन्छ। भनेपछि नेपालमा पनि हामीले पठाएको पैसाको आर्थिक पारदर्शिता हुनु पर्यो कि। हामीले भनेको यो हो, बिरामीलाई उपचार गरेको पैसा उब्रेर अर्को बिरामीलाई सहयोग गर्नु पर्यो। यदि त्यो भयो भने त अहिले जस्तो कि अब अहिले सविता राईको लागि पैसा उठाइरहेको छ, यदि त्यो प्रेम राईको पैसाबाट 10 लाख रुपियाँ आयो भने त त्यो बिचरा सविता बहिनीले को लागि पैसा उठाउनु पर्दैन थियो, हामीले रातो दिन टर्चर दिनु पर्दैन थियो। अब हामी अभियान चलाउँछौँ, अभियान चलाएपछि बिचरा मेरो साथीहरूलाई पनि प्रेसर हुन्छ, सरिनले अभियान चलाएको छ, लु न 5,000 भयो भने दिउँ, 2,000 भयो भने दिउँ भन्ने मन हुन्छ। अनि उहाँहरूको गोजीबाट मैले खोतल्नुपर्छ। भनेपछि उहाँ एक्स्ट्रा भएको पैसा चाहिँ युज गरौँ कि त्यो पैसा चाहिँ कुनै पनि एउटा भुस्तिग्रे अभियानकर्ताहरूको लागि दिएको होइन कि हामीले। त्यो पैसा भनेको त हामीले त्यो बिरामीको लागि अथवा त्यो के अरे साउदीबाट फर्केर आइसकेको मान्छेको लागि मात्रै दिएको हो, त्यहाँ अभियानकर्ताको लागि दिएको होइन, कुनै पनि त्यो कसैको लागि त्यो दिएको होइन। त्यो पैसा चाहिँ अर्को ठाउँमा सदुपयोग हुनु पर्यो, अब त्यसरी गर्न पर्यो। हाम्रो भनाइ यही हो। त्यसैले गर्दाखेरि अब जति पनि अभियानकर्ताहरू नेपालबाट भन्दा पनि विदेशबाट जति पनि के अरे आर्थिक सहयोग गर्नुहुन्छ, अभियान चलाउनुहुन्छ, अभियान चलाउँदा र के अरे सहयोग गर्दा तपाईँहरू यहाँहरू सबैले मान्छे चिनेर मात्रै सहयोग गर्नुहुन एकदम अनुरोध गर्न चाहन्छु। हो, अब लथालिङ्ग देख्छ, पीडैमाथि पीडा देख्छ, मन खान्छ, कुटुक्क खान्छ, मलाई पनि हो। मैले अझ म त कति कुराहरू त म बाहिर निकाल्दिनँ, बाहिर मेरो कुराहरू नराख है, यस्तो सानतिनो कुराहरूलाई, सानतिनो सहयोगलाई चाहिँ बाहिर नराख भन्छु म, कसैलाई पनि त्यो बाहिर निकाल्दिनँ म। भनेपछि मन दुख्छ, तर पनि त्यो मन दुखाइमा हाम्रो माया, हाम्रो जुन एउटा अमूल्य सहयोग छ, त्यो सहयोगको पारदर्शिता नेपालबाट हुनुपर्छ, नेपालबाट गर्नुपर्छ अभियानकर्ताहरूले, यो भन्न चाहन्छु। र सहयोगकर्ताहरूले पनि यो नभन्नुहोस् कि तपाईँहरूले एकपटक सोध्नुहोस्, जस्तो कि म एउटा मृगौला पीडित छ अरे होइन, भयो रे, मेरो नाउँमा कति पैसा उठ्यो त, यो तपाईँहरूले याद गर्नुहोस् कि अहिले मृगौला पीडितको लागि ठुल्ठुलो केसको लागि चाहिँ राज्यबाट पनि धेरै कुराको सहुलियत दिएको छ, यो कुरा बुझ्नुपर्छ। र मृगौला पीडितको लागि प्रत्यारोपण खर्च मात्रै लाग्छ र औषधि खर्च 2-2.5 लाख भनेपछि 10 लाखदेखि 10.5 लाखसम्म बिरामी तङ्ग्रिन्छ। भनेपछि यतिसम्मको पैसा सङ्कलन भयो कि भएन त्यो मात्रै बुझ्नुहोस् तपाईँहरूले। यो होइन कि अब जस्तो कि सरिनको लागि उठाएको पैसा सरिनलाई नै दिउँ, सरिन सबै मलाई नै एक, अब मलाई 10 लाखदेखि 15 लाखसम्म भए पुग्छ, तर मलाई नै 1 करोड पैसा सरिनको नाममा उठेको पैसा सरिनलाई नै दिनुपर्छ, अरूलाई दिन पाइँदैन भन्ने खालको जुन कन्सेप्ट छ त्यो चाहिँ अब तपाईँहरू सबैले त्याग्नुपर्छ, सबैले त्याग्नुपर्छ। मेरो नाममा मात्रै 1 करोड पैसा मलाई थुपारेर चाहिँ अर्को बिरामीले चाहिँ नाङ्गे पार्ने, अर्को बिरामीलाई चाहिँ नाङ्गै के अरे उपचारै गर्ने पैसा के अरे सङ्कलन हुनै नसक्ने अवस्था पार्ने काम चाहिँ कोही कसैले पनि नगर्नु हुन एकदमै अनुरोध गर्न चाहन्छु। जोसँग सम्बन्धित छ ती सम्बन्धित व्यक्ति विशेषहरूले आफूलाई सुधार्न, सुध्रिन एकदम अनुरोध गर्न चाहन्छु। यो सामाजिक सञ्जाल हो। आज प्रेम राईको अभियानकर्ताहरूको के अरे पत्लुङको इजार खुस्किएको छ, अनिस खालिङ अभियानकर्ताहरूको पत्लुङको इजार खुजेको छ, तर लाज भनेको पटक्कै रहेनछ भन्ने कुरा त अनिस खालिङको अभियानकर्ताहरूले समितिले स्पष्ट बुझाएको छ। तर यदि अभियानकर्ताहरूले चाह्यो भने यसमा मुद्दा हालेर चाहिँ हिसाब किताब के अरे हिसाब किताब पारदर्शिता गर्न सक्छ। यो चाहिँ अभियानकर्ताहरूको हिस्सा हो। यो राज्यसँग हामीले यो अनिस खालिङको अभियानकर्ताहरूसँग हामीले माग्न सक्छौँ भन्न चाहन्छु। र विशेष गरेर सहयोगकर्ताहरूलाई पुनः अनुरोध गर्न चाहन्छु कि एकजना व्यक्तिको नाममा उठेको पैसा उसैलाई मात्रै, जब सामाजिक सञ्जालमा आइसकेपछि अधिकांश पोस्टहरू भाइरल भइसकेपछि त्यसमा थोर बहुत 20-25 लाख उठेको हुन्छ, त्यो उठेको हुन्छ। तर यो कहिले पनि हामीले भन्नु हुँदैन कि एउटा व्यक्तिलाई मात्रै दिउँ, एउटा व्यक्तिलाई मात्रै त्यो गरौँ, त्यो होइन। त्यो व्यक्ति बाँच्ने पैसा उठिसकेपछि उठेको पैसा त्यो व्यक्तिलाई होइन, अर्को व्यक्तिलाई हामीले सहयोग गर्नलाई मन बनाऊ। एउटा मान्छेलाई मात्रै पोसेर चाहिँ उसको जिन्दगीभरको लागि चाहिँ सुती सुती खाने काम वातावरण चाहिँ तपाईँ हामी नदिउँ, त्यो अल्छे हुन्छ। यदि त्यस्तो गर्यो भने चाहिँ अल्छेपन सिद्ध हुन्छ। आफूसँग पैसा भएपछि काम गर्न जाँदैन, काम गरेर खान मान्दैन। हाम्रो काम भनेको उपचार गराउने काम मात्रै हो, उपचार खर्च मात्रै जुटाइदिने काम हो। जिन्दगीभर औषधि उपचार गराउने र जिन्दगीभर परिवारलाई पाल्ने के अरे त्यो जिम्मा ठेक्का हामी श्रमजीवी युवाहरू लिएको छैन। यसलाई यहाँहरूले कुन तरिकाले बुझ्नुहुन्छ, मूल्याङ्कन गर्नुहुन्छ, त्योसँग मलाई सरोकार छैन। र म मेरो सिधै भाषा हो, उपचारको लागि पैसा सङ्कलन गरौँ, परिवार पाल्नुको लागि होइन। उपचारपछि जिन्दगीभरै के अरे औषधि उपचार औषधि खानुको लागि पनि हामीले उयो गरे होइन। उपचार गरिसकेपछि परिवारले त्यो औषधि खाने वातावरण सिर्जना गर्नुपर्छ, परिवारले काम गरेर त्यो बिरामीलाई पाल्न सक्नुपर्छ। यति चाहिँ मैले भन्न चाहन्छु यहाँहरू सबैजनालाई। त्यसैले गर्दाखेरि हामी सबैजना अब सचेत हुनुपर्छ आर्थिक सहयोग गर्नको लागि, र मान्छे चिनेर मात्रै आर्थिक सहयोग गर्नुहोस् ताकि तपाईँको पैसा सही ठाउँमा युटिलाइज होस्, प्रयोग गरोस्, सदुपयोग होस्, ताकि तपाईँको पैसाले मान्छे बचोस्, बचेर उब्रेको पैसा अर्को बिरामी बचोस्। राज्यले हेर्दैन, सबै हामीले नै गर्नुपर्छ। तर व्यक्तिलाई धनी पार्ने काम तपाईँ हामी कोही कसैले पनि नगरौँ। व्यक्तिलाई धनी बनाउने काम, अझै पनि भन्छु, व्यक्तिलाई धनी बनाउने काम कोही कसैले पनि नगरौँ भन्न चाहन्छु। र पारदर्शिता खोज्ने बानी गरौँ। आर्थिक अभियन्ताकर्ताहरूसँग आफ्नो आर्थिक अभियान चलाइसकेपछि त्यो आर्थिक पारदर्शिताको हिसाब किताब खोजौँ। यो दुनियाँभरिको रिपोर्टर्स क्लब, दुनियाँभरिको बाजा बजाउने काम, दुनियाँभरिको हल्ला गर्ने काम चाहिँ नगरौँ। सामाजिक सञ्जाल छ, सबभन्दा ठुलो सामाजिक सञ्जाल छ, यही हो रिपोर्टर्स क्लब भनेको। यहीँ बसेर तपाईँले सबैदा हिसाब किताब गरेर छर्लङ्ग पारिदियो भने यहीँबाटै थाहा हुन्छ सबै कुरा। रिपोर्टर्स क्लबमा जानै पर्दैन, कुन दुनियाँभरिको पत्रकारलाई हल्ला गर्नै पर्दैन। यदि इमान्दार एउटा समाजसेवी भइसकेपछि, अभियानकर्ता भइसकेपछि बकाइदा लाइभबाटै आर्थिक पारदर्शिता गर्न सकिन्छ। यसलाई पनि एउटा मिडियाको रूपमा बुझ्नुपर्छ र हेर्नुपर्छ भन्न चाहन्छु। र यति भन्दै यहाँहरू सबैजना अभियानकर्ताहरूलाई एकदम हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू सचेत हुनुहोस्, तपाईँहरू सचेत हुनुहोस्। तपाईँ हाम्रो पैसा व्यक्तिलाई धनी पार्ने काम कोही कसैले पनि नगर्नु हुन एकदमै अनुरोध गर्न चाहन्छु। यो सचेतको लागि हो। यति भन्दा भन्दै पनि तपाईँहरू एकदम त्यो भेडा सोच बोकेर एक कोरो लाग्नुहुन्छ भने त मलाई भन्नु केही पनि छैन। तर मैले चाहिँ अबदेखि चाहिँ भाइरल भएको जति पनि अभियानहरू हुन्छ त्यसमा एक रुपियाँ पनि आर्थिक सहयोग नगर्ने मैले प्रतिबद्धता गरेको छु। जहाँ छैन, जहाँ मेरो आवश्यकता छ म त्यहाँ गर्छु, तर भाइरल भइसकेको कुराहरूमा मैले एक रुपियाँ पनि आर्थिक सहयोग नगर्ने र गर्दिन पनि। मेरो गेटवेल सुनको प्रार्थना रहन्छ।
तर भाइरल भएका अभियानहरूमा मैले कुनै एक रुपियाँ आर्थिक सहयोग नगर्ने प्रतिबद्धता म आफूले आफैसँग गरेको छु। जहाँ मेरो आवश्यकता छ म त्यहीँनिर मात्रै आर्थिक अभियान चलाउँछु र त्यहीँनिरै मैले त्यो अभियानमाबाटै तिनलाई मैले के अरे बचाउनु होस् या के छ समस्या, त्यो समस्यालाई सल्भ गर्ने मेरो कोसिस रहन्छ। गत वर्ष मैले एउटा दलित महिलाको लागि घर बनाएको थिएँ, त्यसमा पनि मैले जुन कुरा जहाँ मेरो आवश्यकता छ मैले त्यहीँनिर प्रयोग गरेँ र घर बनाएर मैले जिम्मा दिएँ गरेँ। यसमा पनि यहाँहरू जति पनि मेरो साथी फेसबुक साथीहरू हुनुहुन्छ, मैले गरेको कामहरू पारदर्शिताको साथ यहाँहरू माझ राखिएको सबै कुरा व्यतीतै छ, यसलाई मैले बयान गरिराख्नु पर्दैन। यति भन्न चाहन्छु र यति भन्दै यहाँहरू सबैजनाबाट अहिले आधा रात भइसकेको छ। यही कुरालाई लिएर सचेतनाको लागि मैले यहाँहरूमाझ यो आफ्नो लाइभ दिएको थिएँ। यसबाट यहाँहरू सबैजनाले मेरो भनाइहरू बुझ्नुभयो होला र आफूहरूलाई सचेत गर्नुभयो होला भनेर मैले ठुलो अपेक्षा लिएको छु। हामीले सबैलाई हेर्नुपर्छ, देशलाई पनि हेर्नु छ, पीडितलाई पनि हेर्नु छ, के अरे देशलाई पनि हेर्नु छ, होइन, सबैलाई हेर्नु छ, आफ्नो परिवारलाई पनि हेर्नु छ, आफ्नो छोराछोरीलाई पनि हेर्नुपर्ने छ, सबलाई हामीले हेर्नुपर्ने भएकोले गर्दाखेरि तपाईँ हाम्रो पसिनाको कमाई सही ठाउँमा सदुपयोग होस्, कुनै व्यक्ति विशेष धनी नहोस्, कुनै व्यक्ति विशेषले गलत तरिकाले आफ्नो व्यक्तिगत स्वार्थको लागि त्यो कामहरू हाम्रो पैसा प्रयोग नगरोस् भनेर भन्न चाहन्छु। र यति भन्दै यहाँहरूबाट म मध्यरातको शुभरात्रि भन्न चाहन्छु र बिदा पनि भएँ। र छिटै यहाँ धेरै साथीहरूले मलाई बिनीको विषयमा कुरा उठाउनु भएको छ, यस विषयमा मेरो कुराहरू चलिरहेको छ र म बिचबिचमा मेरो स्ट्याटसहरू वाच गर्दै गर्नुहोला, मेरो कहाँ कहाँ के के पुगिरहेको छ भनेर। यस विषयमा म केही दिनपछि लाइभमा लिएर आउँछु भन्ने प्रतिबद्धताको साथ यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद।